मलाई कसैले भन्नुभएको थियो क्या, तपाईँको आवाज मिठो छ, तपाईँ त कथा पढेर सुनाउनुहोस् न भनेर। अनि त्यो पछि उहाँले मलाई के भन्नुभयो, मैले उहाँलाई के भने, मलाई त्यसपछिको हाम्रो संवादै याद छैन। So basically what I mean to say is, a sound have a frequency, a sound has a vibration, and the vibration produce positive and negative energy. बुझ्नु भएन भने हामीले निकाल्ने आवाज या ध्वनिमा एउटा शक्ति हुन्छ, एउटा ऊर्जा हुन्छ। अनि जुन ऊर्जा चाहिँ सकारात्मक अनि नकारात्मक हुन्छ। कुनै पनि वस्तु या व्यक्तिले निकालेको त्यो ऊर्जा, त्यो आवाज, त्यो ध्वनिमा सकारात्मक र नकारात्मक कुरा कसरी हुन्छ भन्ने तपाईँलाई लाग्यो भने म यिनै कुरालाई आज थोरै बुझाउनु कोसिस गर्छु तपाईँलाई। अनि मैले पहिले मेरो थोरै कुरा सुनाएको नि त्यसै पक्षलाई ध्यान केन्द्रित गरेर सुनाएको। किन भन्नुहुन्छ भने मलाई उहाँले ती पोजिटिभ प्रतिक्रियाहरू, जुन चाहिँ सकारात्मक प्रतिक्रियाहरू मलाई दिनुभएको थियो, किनभने त्यो मलाई राम्रो हो, त्यो मेरो लागि एकदम राम्रो हो। उहाँले मैले गरेको कुराको लागि मलाई स्याबासी दिनुभएको, तपाईँ गर्नुहोस् भन्नुभएको। त्यसैले यो एउटा सकारात्मक ऊर्जा हो। The person motivates my thoughts and my writings by appreciating what I was doing. That's why it is the positive aura or positive vibration, we can say like that. And after that, what is the negative aura or what is negative vibration? सकारात्मक त यो हो, नकारात्मक चाहिँ के हो त भन्ने लाग्यो भने म यसमा मेरो भन्दा नि हाम्रो नेपाली समाजको एउटा प्रसङ्ग जोड्नु मन लाग्यो, छोटो मिठो, जुन प्रसङ्ग हाम्रो घर दैलोमा भइरहेको हुन्छ। अनि भइरहेको हुन्छ भन्दैमा फेरि सबै घर दैलोमा नहुन नि सक्छ। त्यसकारण यदि मैले भनेपछि भएको नै छ भन्ने कुरा नै होइन। फेरि मैले बस यो कुरा हुन्छ र यो चाहिँ नेगेटिभ कुरा हो भनेर भन्नुको लागि एउटा तपाईँहरूको सामुन्ने एउटा छोटो कुरा त थपेको, जुन कुरा हो हामीलाई नेपाली समाज भनेको कम्पेरिजन, जुन भनेको हामीले अरूसँग तुलना गर्छौँ। हामीले पल्ले घरे, तल्लो घरे, फलाना ढिम्काना यो त्योसँग हामीले जसरी कम्पेरिजन गर्छौँ, आफ्नो भाइलाई बहिनीलाई या भनौँ आफ्नो छोरा छोरीलाई, जुन हिसाबले हामीले त्यो फलाना यस्तो भयो, त्यो ढिम्काना यस्तो भयो भनेर जुन कम्पेरिजन गर्छौँ, उनीहरूलाई त्यो कुराले नेगेटिभ अरा दिन्छ, जुन भनेको सकारात्मक होइन, नकारात्मक ऊर्जा हुन्छ उनीहरूको लागि। किनभने आफू राम्रो छैन त्यस कुरामा र अरूको राम्रो कुरा त्यही कुरामा छ भन्ने त्यो कुराले उसलाई खाइरहेको हुन्छ पहिले नै। अझ त्यसमा कसैले त्यही कुरामा अझ राम्रो मान्छेसँग उसलाई दाँजिदियो भने अभियसली त उसको लागि एउटा नकारात्मक ऊर्जा बन्नु पुग्छ। तर हेर्नुहोस्, तुलना गर्नु नराम्रो कुरा भने होइन, तर एक मान्छेलाई हरेक कुरामा तुलना गर्नु चाहिँ नराम्रो हो। हाम्रो समाजमा कुनै एक व्यक्तिबाट यति धेरै आशा राखिन्छ कि त्यसको कुनै सीमा नै हुँदैन। अब कुरा गरौँ यो कसरी नकारात्मक हो भन्ने कुरा। जब हामीले कुनै मान्छेलाई यसरी धेरै कुरामा निरन्तर तल देखाउँछौँ, तब ती कुराहरूले त्यस व्यक्तिलाई एक फरक किसिमको डर आफूभित्रभित्र जन्म दिन्छ। के त भनौँ, नचाहँदा चाहँदै पनि उसले आफू भित्रभित्रै त्यो डर आफै नै पलाइसकेको हुन्छ, या भनौँ जन्म लिइसकेको हुन्छ उसको मनमा त्यस डरले। This is a psychological effect where people will get afraid of losing something, where they can think and create correct decision. It won't affect the person gradually or at the point when it was happened or done to them, but it will do affect in future and they won't get rid out of it. Like they won't get out of it. Like उनीहरू एउटा बक्सामा त्यसपछि कैद भइसक्छ। लाइक त्यसपछि त्यो बक्सादेखि उनीहरू निस्किनु धेरै गाह्रो हुन्छ, किनभने ती कुराहरूले भले हामीले उनीहरूसँग तुलना गर्दाखेरि त्यति नै क्षण, त्यति नै बेला त केही पनि ठुलो उनीहरूमा एउटा इम्प्याक्ट नपर्ला, तर जब उनीहरू बढ्दै जान्छ, पढ्दै जान्छ, बुझ्दै जान्छ, तब उनीहरूको मनमा त्यो डरले एउटा यस्तो ठुलो नराम्रो नेगेटिभ एनर्जीको रूपमा त्यो कुराले यति धेरै उनीहरूलाई गाह्रो बनाउँछ जीवनमा, जसले गर्दाखेरि उनीहरूले आफ्नो जीवनको सही सही मार्ग पत्ता लगाउन सक्दैन, या भनौँ करेक्ट डिसिजन डिसाइड गर्न सक्दैन। त्यस कारणले यो जुन हामीले हाम्रो घर समाजमा गर्दैछौँ, एक अर्कासँग दाज्नु, या भनौँ यसले यति लियो, यसले त्यति कमायो, त्यसले यति गर्यो, यो कुराहरू नेगेटिभ हो र यस कुराहरूलाई फैलाउनुभन्दा हामीले रोक्नेतर्फ लाग्नुहोस्। मैले यस छोटो लेखमा तपाईँहरूलाई यही कुरा जुन भनेको सकारात्मक र नकारात्मक ऊर्जा, या भनौँ हाम्रो ध्वनिबाट निक्लिने ऊर्जा थोरै बुझाउन खोजेको। यदि यसमा मेरो केही गलत या त मेरो गलत कुनै शब्दहरू भएमा माफ गरिदिनु होला। धन्यवाद।